हेलो साथीहरू, हजुरहरूलाई मेरो अर्को भिडियोमा स्वागत छ। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई लाइक पनि गर्नुहोला। आज म हजुरहरूलाई 2078 को एसईई रिजल्ट कसरी चेक गर्न सकिन्छ भन्ने बारेमा भिडियो लिएर आएको छु। भिडियो एकदम इन्ट्रेस्टिङ पनि छ र साथीहरू, हजुरहरूले यो भिडियो हेरेर सिक्नुहुन्छ भने हजुर पास हुनुहुन्छ भनिदिउँ न, के छ र होइन,
मस्त जोक मारा रे, ये हँस रे हलकट हँस।
पास हुनुहुन्छ अथवा ए प्लसै आउँछ, ल ड्याममै ए प्लसै आउँछ।
चल झूठा।
सिम्पली हजुरहरूले के गर्नुपर्ने हुन्छ भन्दाखेरि डिस्क्रिप्सनमा लिङ्क छ एउटा, सिम्पली त्यसलाई ओपन गर्नुपर्ने हुन्छ र सिम्पली ओपन गर्न साथ यो कुनै पनि ब्राउजरमा रिडाइरेक्ट हुन्छ र रिडाइरेक्ट भएपछि आफै लगइन हुन्छ र सिम्पली हजुरहरू देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस खुल्छ। सिम्पली हजुरहरूले के गर्नुपर्ने हुन्छ देख्न सक्नुहुन्छ 2077 लेखेको छ, यो पछि 78 हुन्छ। रिजल्ट पब्लिक भइसकेपछि देख्न सक्नुहुन्छ सिम्बल नम्बर इक्जाम्पल लेखेको छ। यहाँ हजुरहरूले आफ्नो सिम्बल नम्बर हाल्नुपर्ने हुन्छ, जस्तै गरेर यहाँ लास्टमा एउटा अल्फाबेट हुन्छ, जस्तै आर होला, आर हाल्ने, जस्तै मैले टी हालेँ। अब यो भनेको डेट अफ बर्थ, पहिला इयर हाल्ने, त्यसपछि मन्थ, त्यसपछि डेट। जस्तै चारवटा भइसकेपछि इयर भइहाल्छ, जस्तै 2028 हाने भने भइहाल्यो। अब के गर्ने, मन्थ हान्ने, मन्थ कति हो, डेट अफ बर्थ है हजुरको, जस्तै मैले जे मलाई त्यही हालेँ गरेर सिम्पली के गर्नुपर्ने हुन्छ, अब सर्च रिजल्ट गर्नुपर्ने हुन्छ हजुरहरूले। त्यो सिम्पली मार्का सिटसितै आउँछ र यो भनेको एउटा तरिका भयो। अर्को तरिका के छ भन्दाखेरि सिम्पली हजुरहरूले डायल कीमा जानु होला र यहाँ गएपछि हजुरहरूले के गर्नुपर्ने हुन्छ भन्दा 1600 क्लिक गर्नुपर्ने हुन्छ, सरी, यसलाई फोन गर्नुपर्ने हुन्छ। पैसा लाग्दैन पछि, अहिले त छैन, त्यही भएर फोन जान्न किनकि रिजल्टै पब्लिस भयो होइन। यहाँ क्लिक गर्दा बित्तिकै के हुन्छ भन्दाखेरि हजुरहरूको सिम्बल नम्बर थिच्नुहोस् भन्छ, हजुरहरूले आफ्नो सिम्बल नम्बर थिच्ने हो। यहाँलाई के तपाईँ पास हुनु हो कि फेल हुनु मात्र भन्छ यसले, तपाईँ ढुक्कै पास हुनुहुन्छ भन्ने मलाई थाहा छ फेरि। हस् त साथीहरू, भिडियो यति नै थियो, कस्तो लाग्छ सल्लाह सुझाव दिनु होला। हस् त, धन्यवाद।